भारतीय एक दिवसीय टोलीका उपकप्तान श्रेयस अय्यर आईसीयूमा भर्ना भएका छन्। अस्ट्रेलिया विरुद्धको तेस्रो एक दिवसीय खेलमा अय्यरको करङमा चोट लागेको छ। क्याच लिने क्रममा उनी दुर्घटनामा परेका थिए। अहिले उनको अवस्था अलिक गम्भीर रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अय्यर सिडनीको अस्पतालको आईसीयूमा भर्ना भएका छन्। करङमा लागेको चोटका कारण उनको आन्तरिक रक्तस्राव भइरहेको छ। अस्ट्रेलिया भ्रमणअघि अय्यरलाई भारतीय एक दिवसीय टोलीको उपकप्तान बनाइएको थियो। उनले दोस्रो एक दिवसीयमा राम्रो प्रदर्शन गर्दै अर्धशतक पनि बनाएका थिए, तर अय्यरको अवस्था हेर्दा उनलाई मैदानमा फर्कन केही समय लाग्ने देखिन्छ। उनले दक्षिण अफ्रिका विरुद्धको आगामी एक दिवसीय श्रृङ्खलामा पनि खेल्न नसक्ने सम्भावना छ। लडेपछि अय्यरको शरीरका महत्वपूर्ण अङ्गहरू खतरनाक स्तरसम्म कमजोर भएका थिए र त्यो गम्भीर अवस्थामा उनलाई तुरुन्तै अस्पताल लगिएको थियो। मैदानमा लडेका कारण उनको करङको ठिक मुनि शरीरको एक भागमा चोट लाग्यो र अत्यधिक आन्तरिक रक्तस्राव भयो। टाइम्स अफ इन्डियाका अनुसार ड्रेसिङ रुममा उनको अवस्था राम्रो थिएन र जब उनको रक्तचाप धेरै कम भयो उनलाई तुरुन्तै अस्पताल लगियो। यस मामिलामा संलग्न व्यक्तिहरूका अनुसार उनको ज्यान जोखिममा थियो, तर बीसीसीआई भारतीय क्रिकेट नियन्त्रण बोर्डको मेडिकल टोली र सपोर्ट स्टाफले तुरुन्तै उद्धार गरेका थिए, जसले गर्दा उनले तत्काल उपचार पाउन सके। अय्यर कम्तीमा 2 दिन आईसीयूमा रहनेछन् भन्ने बुझिएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यदि उनको आन्तरिक रक्तस्राव रोकिएन वा कम भएन भने उनी थप केही दिन आईसीयूमा रहन सक्छन्। अय्यर कम्तीमा आगामी 7 दिनसम्म अस्पतालमा रहन सक्छन्। खेलका क्रममा श्रेयस अय्यरले ब्याकवर्ड पोइन्टको दिशामा पछाडि दौडदै एलेक्स क्यारीको उत्कृष्ट क्याच लिँदा उनको बायाँ करङमा चोट लाग्यो। भारतीय क्रिकेट बोर्ड बीसीसीआई स्रोतले गोपनीयताको शर्तमा पीटीआईसँग श्रेयस विगत 2 दिनदेखि आईसीयूमा भर्ना रहेको बताएको छ। रिपोर्ट आएपछि आन्तरिक रक्तस्राव पत्ता लाग्यो र उनलाई तुरुन्तै भर्ना गर्नु पर्यो। ड्रेसिङ रुममा फर्किएपछि अय्यरको अवस्थाको आकलन गरेपछि बीसीसीआईको मेडिकल टोलीले उनलाई तुरुन्तै अस्पताल भर्ना गर्ने निर्णय गरेको थियो। सुरुमा अय्यर लगभग 3 हप्तासम्म खेलबाट बाहिर रहने अपेक्षा गरिएको थियो, तर अब उनलाई पूर्ण रूपमा फिट हुन धेरै समय लाग्न सक्ने बताइएको छ। श्रेयस अय्यरलाई हालै एक दिवसीय टोलीको उपकप्तान बनाइएको थियो। उनी अस्ट्रेलिया भ्रमणमा शुभमन गिलको उपकप्तानको रूपमा खेलिरहेका थिए। पहिलो एक दिवसीयमा उनको प्रदर्शन खासै राम्रो थिएन, तर दोस्रो एक दिवसीयमा उनले उत्कृष्ट अर्धशतक बनाएका थिए। यद्यपि त्यो पारी जितमा परिणत हुन सकेन। तेस्रो एक दिवसीयमा भारतले रोहित शर्मा र विराट कोहलीको उत्कृष्ट ब्याटिङले 9 विकेटले जित हासिल गर्यो। अब टोली र प्रशंसक दुवैले अय्यरको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन् ताकि दमदार खेलाडी फेरि मैदानमा आफ्नो छाप छोड्न सकुन्। आगामी केही दिन श्रेयस सिडनीमा रहनेछन्। बीसीसीआईले सोमबार भन्यो, स्क्यानमा उनको स्प्लिनमा चोट लागेको पत्ता लागेको छ। उनको उपचार चलिरहेको छ। उनको अवस्था स्थिर छ र उनी निको भइरहेका छन्। बीसीसीआईको मेडिकल टोलीले सिडनी र भारतका विशेषज्ञ डाक्टरहरूसँग सल्लाह लिएर अय्यरको चोटमा गहिरो नजर राखिरहेको छ। भारतीय टोलीका डाक्टर आगामी केही दिन श्रेयससँगै सिडनीमा रहनेछन् ताकि उनको दैनिक प्रगति थाहा पाउन सकियोस्। रिपोर्ट अनुसार उनका आमा बुबाको भिजाको व्यवस्था भइरहेको छ ताकि उनीहरूले उनलाई भेट्न सकुन्। सिडनीमा तेस्रो एक दिवसीयका क्रममा अस्ट्रेलियाली टोलीले पहिले ब्याटिङ गरिरहेको थियो। टोलीले 33.3 ओभरमा 3 विकेट गुमाएर 184 रन पनि बनाएको थियो। यसैबीच हर्षित राणाको ओभरको चौथो बलमा इनसाइड आउट सट खेल्ने प्रयासमा एलेक्स क्यारीले बललाई मिस टाइम गरिदिए। श्रेयस तब ब्याकवर्ड पोइन्टमा फिल्डिङ गरिरहेका थिए। उनले फुर्ती देखाए र पछाडि दौडेर उत्कृष्ट क्याच समाते। यद्यपि पछाडि दौडेर बल समात्दा उनको सन्तुलन बनेन। उनले बल समातेपछि 2-3 पटक पल्टिए। त्यति बेलै उनको बायाँ करङमा चोट लागेको थियो।